नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सैनिक दिवसका कार्यक्रमको अभ्यासले अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरण दिनभर अस्तव्यस्त, हजारौं यात्रु प्रभावित। विकासको बजेटको ठूलो हिस्सा गाडी र अन्य सुविधाजन्य उपकरण किन्न खर्च गर्ने प्रवृत्ति, बजेट रकमान्तर गरी 37% बजेट अनुत्पादक क्षेत्रमा सकियो। शीर्ष नेताहरुको पद बाँडफाँटमै अड्कियो राजपा र समाजवादीको एकता प्रयास, सत्ताका लागि नेकपासँग पालैपालो मोलमोलाइले विश्वासको पनि संकट। कोरोनाबाट 80 वर्षमाथिका मानिसको मृत्युदर उच्च रहेको चिनिया प्रतिवेदन, कोरोनाकै कारण वुहानस्थित एक अस्पताल निर्देशकको मृत्यु। र च्याम्पियन्स लिगमा अन्तिम 16 का खेलहरू आज रातिबाट, एट्लेटिको मड्रिड लिभरपुलसँग र पेरिस सेन्ट जर्मन डर्टमुण्डसँग भिड्ने।
शिवरात्रिका दिन हुने सैन्य दिवसका लागि नेपाली सेनाको अभ्यासका नाममा आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 2 घण्टा ठप्प भएको छ। त्यसको असर आन्तरिक र बाह्य दुवैतर्फका उडान र अवतरण प्रभावित भएका छन् भने यात्रुले बित्थैमा कष्ट झेल्नु परेको छ।
नेपाली सेनाले फागुन 9 गते मनाइने सेना दिवसको तयारी स्वरूप विमानस्थलमा अभ्यास गरेको असर आन्तरिक तथा बाह्य उडान र अवतरण प्रभावित भएका हुन्। सेनाको अभ्यासका नाममा हवाई सेवा प्रभावित भएको यो पहिलो पटक हो। सेना दिवसको कार्यक्रमको स्थलगत अभ्यासका नाममा दिउँसो 1:45 देखि 3:45 बजेसम्म विमानस्थलमा अवतरण र उडान गर्न दिइएन, जसका कारण अन्तर्राष्ट्रिय उडानतर्फ Etihad, IndiGo, China Eastern Airlines, Vistara Air, Air India लगायत कम्पनीका 9वटा जहाजले अवतरण गर्न नपाएर आकाशमै फन्को मार्नु पर्यो। काठमाडौँ अवतरण गर्नुपर्ने नेपाल वायुसेवा निगम र एयर इन्डियाका दुई जहाज दिल्लीतर्फ मोडिए। आन्तरिकतर्फ बुद्ध, यति एयरलाइन्स, श्री एयर लगायत कम्पनी पनि आफ्ना विमानलाई आकाशमा घुमाइरहन बाध्य भए। यसको प्रत्यक्ष असर यात्रुले खेप्नु पर्यो। एकातिर यात्रु आकाशमै अड्किए भने अर्कातिर पूर्व निर्धारित तालिका अनुसार गन्तव्यमा जान नपाई काठमाडौँमा मात्र होइन अन्य विमानस्थलमा समेत अलपत्र परे।
पनि बढायो, रिस्क बढायो। भनौँ न, डोमेस्टिक एयरलाइन्स तपाईँको एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसन, अल्टरनेट डेस्टिनेसन र 45 मिनटको फ्युल बोकेर जान्छ हाम्रो फ्लाइट प्लान अनुसार। तपाईँले त्यसमा 1.5 घन्टा 2 घन्टा गरिदिनु भने त फ्युलै आकाशमा सिद्धिने स्थिति हुन्छ भोलि बिहानको दिनमा। यस्तै यही गति रह्यो भने मैले प्यासेन्जर बोक्ने कि म्याक्सिमम् फ्युल बोक्ने, मैले एउटा लिमिटमा फेरि नभए त लोड क्यापेसिटीले फेरि मलाई मार्छ। अब हामी त के भयो भने क्यान र मन्त्रालयको चेपमा बिजनेस सुरु गरिहाल्यौँ, भाग्न पनि सक्दैनौँ किनभने यति ठुलो लगानी भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि बुझ्नुपर्ने, किनभने हामीले अर्थतन्त्रमा ठुलो टेवा पुर्याइरहेको छौँ।
त्रिभुवन विमानस्थल कार्यालयले भने सैन्य अभ्यासका साथै भिजिबिलिटी कम भएकाले उडान र अवतरण तालिका प्रभावित भएको जनाएको छ। सेनाको अभ्यासबारे हवाई सेवा प्रदायक कम्पनीलाई पहिले नै जानकारी गराइएको कार्यालयको स्पष्टीकरण छ। यसअघि राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमण तथा उनीहरू विदेशबाट फर्किँदा पनि त्रिभुवन विमानस्थल यसै गरी अस्तव्यस्त हुने गरेको थियो।
प्रभाव देखाउनलाई, उपस्थिति देखाउनलाई हो। विशेष गरी यो यस्तो छ है भनेर पछिल्लो अवधिमा जस्तो आजै कुरा गर्ने हो भने सेनाले हामी सेना छौँ भनेर उपस्थिति देखाउने हो। निरीह उपभोक्तामाथि दादागिरी देखाएर उसको सेवालाई अवरुद्ध बनाएर कतिपय बिरामी आएको थियो होला, कतिपय फ्युल तलमाथि थियो होला, हरेकको प्लानिङ हुन्छ नि त। त्यस हुनाले यो त के छ भने उपस्थिति देखाउन, राज्यले उपस्थिति देखाउन जुन अत्यावश्यक सेवा र वस्तुमा यसलाई चाहिँ के छ भने यो प्रभावित पार्ने काम गरेको छ, यो चाहिँ अनुचित हो।
यात्रुले झेल्नुपर्ने कष्टप्रति राज्यका कुनै निकाय पनि गम्भीर र संवेदनशील नरहेको सन्देश यस घटनाले पनि दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी, विकास जोशी र रूपक कोइरालाका साथ पर्वत घिमिरे, सुमन पन्त र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
पुँजी नै निर्माण नहुने अनुत्पादक शीर्षकमा समेत विकास बजेटको ठूलो हिस्सा खर्च गर्ने प्रवृत्ति देखिएको छ। विकासका लागि छुट्याइएको बजेट सार्वजनिक निर्माण बाहेकका 10वटा शीर्षकमा 37% खर्च गरिएको सरकारकै अध्ययनले देखाएको छ। पुँजीगत बजेटबाटै सरकारी पदाधिकारीको सेवा सुविधाका निम्ति गाडी, घर, जग्गा र अन्य उपकरण किनेर खर्च गरेको पाइएपछि सार्वजनिक खर्च पुनरावलोकन आयोगले यसलाई ठूलो वित्तीय विचलनका रूपमा औँल्याएको छ।
सरकारले यो आर्थिक वर्ष सवारी साधन किन्न पुँजीगत बजेटबाटै 1 अर्ब 68 करोड 17 लाख रुपियाँ छुट्याएको छ।
सवारी साधन किन्न खर्च गरिने रकममध्ये 18 करोड 84 लाख रुपियाँ वैदेशिक सहायता हो। सवारी साधन मर्मत र इन्धनका नाममा चालुतर्फ 6 अर्ब 47 करोड रुपियाँ छुट्याइएको छ। बजेटमा छुट्याइएको भन्दा बढी रकम सवारी साधन किन्न खर्च गर्ने गरिएको अध्ययनले देखाएको छ। 7 आर्थिक वर्षको खर्च केलाएको सार्वजनिक खर्च पुनरावलोकन आयोगका अनुसार आर्थिक वर्ष 2070-71 मा पुँजीगत बजेटतर्फ सवारी साधन शीर्षकमा 1 अर्ब 50 करोड 64 लाख रुपियाँ विनियोजन गरिएकोमा रकमान्तर गरेर 4 अर्ब 57 करोड 36 लाख रुपियाँका गाडी किनिएका थिए। यस्तै 2074-75 मा पनि पुँजीगत बजेटतर्फ छुट्याइएको 3 अर्ब 88 करोडको सीमा नागेर 6 अर्ब 61 करोड 45 लाख रुपियाँको सवारी साधन किनिएको थियो। एक त सार्वजनिक निर्माणमा खर्च गर्नुपर्ने रकमबाट कर्मचारी र पदाधिकारीको स्वार्थ र सुविधाका लागि गाडी किन्ने, त्यसमा पनि रकमान्तर गरेर 204% सम्म बढी खर्चिने चरम विकृति सरकारी निकायहरूमा देखिएको छ। मन्त्री, सचिव, आयोजना प्रमुख र अन्य उच्च पदस्थ अधिकारीको नयाँ गाडी चढ्ने होडबाजीले यस्तो विकृति मौलाएको हो।
संसदलाई छलेर रकमान्तर गरेर ठुलो मात्रामा ल्याएर खर्च गर्ने परिपाटी छ र गाडी र इन्धनमै मात्रै हेर्ने हो भने प्रति वर्ष सरकारले 12-13 अर्ब चाहिँ यो 2-3 वर्ष यता खर्च गर्दै आएको छ। यसले वास्तवमा पुँजी निर्माण नहुने र अनि एउटा के भनेदेखि चाहिँ नि अनुत्पादक क्षेत्रमा चाहिँ नि खर्च हुने।
आयोगको अध्ययन अनुसार पुँजीगत बजेट 7 वर्षमा औसत 80% भन्दा बढी खर्च हुन सकेको छैन। तर पुँजीगत बजेट अन्तर्गत नै गाडी किन्न भने विनियोजित रकम भन्दा वर्षेनी धेरै रकम खर्च भइरहेको छ। पुँजीगत बजेटबाटै गाडी, जग्गा, भवन, फर्निचर, सफ्टवेयर, मेसिनरी, औजार लगायतका पुँजी नै निर्माण नगर्ने अनुत्पादक सरसामान खरिद गर्ने प्रवृत्ति मौलाएको छ। विकास निर्माणमा प्रत्यक्ष योगदान नगर्ने र केही व्यक्तिको सुविधामा प्रयोग हुने क्षेत्रमा विकास बजेट खर्च हुँदा अपेक्षित नतिजा देखिन सकेको छैन।
पुँजीगत खर्चभित्र पनि एकचोटि अपरेसन गर्नु त पर्छ। हामीले पनि भन्दै आएका हौँ, यो भवन निर्माण गर्ने कुराहरू र गाडी खरिद गर्ने कुराहरू तीव्र रूपमा बढेको छ, हैन। त्यसलाई चाहिँ अलिकति दुरुत्साहन गर्ने अनि अरू चाहिँ विकास निर्माणका कामलाई चाहिँ स्पिडमा अगाडि लाने त्यो काम चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ।
पुँजी निर्माणमा प्रत्यक्ष प्रभाव नपार्ने सवारी साधन, जग्गा लगायत शीर्षकमा पुँजीगत बजेटको खर्चको हिस्सा बढ्नु भनेको उत्पादकत्व वृद्धिमा ठेस लाग्नु हो। चालु खर्चमा राख्नुपर्ने शीर्षकमा पुँजीगत बजेट खर्च गरेर विकासको प्रगति देखाउनुले पनि सरकार कृत्रिम आँकडामा रमाइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सम्हालेको दोस्रो वार्षिकोत्सवमा गत शनिबार कामको लामै फेहरिस्त प्रतिनिधि सभा बैठकमा सुनाए। उनका दावी र प्रस्तुतिबारे टीका टिप्पणी र समालोचना हुनु स्वाभाविक थियो। तर प्रधानमन्त्री ओलीले त्यसको प्रतिवाद मात्रै गरेका छैनन्, आफू र सरकार विरुद्धका हरेक जसो टिप्पणीको कटु आलोचना गर्दै हिँडेका छन्। आखिर किन प्रधानमन्त्री ओली यसरी प्रतिक्रियात्मक बनिरहेका छन् त?
पछिल्ला केही दिन यता नियमित जस्तै प्रधानमन्त्री ओलीले आफू र सरकारले गरेका उपलब्धिबारे नकारात्मक टिप्पणी र गलत तथ्य देखाएर जनतामा भ्रम फैलाएको भन्दै सञ्चार माध्यमप्रति आक्रोश पोखिरहेका छन्।
दिनभन्दा 500 रुपियाँ दिन्छन् भोलि। नयाँ लाग्छ। देश विकास हुन लाग्दा किन किन परेको मलाई त्यो दासुराको बेला फोटो खिचेर ल्याएर राजनीति यता त छैन, कति दुःख लाग्यो।
प्रधानमन्त्री ओलीका हरेक जसा सार्वजनिक प्रस्तुति आलोचक एवं सञ्चार माध्यमप्रति आक्रोश र निन्दाले भरिएका छन्। प्रधानमन्त्रीको बुझाइ विकास निर्माणले मुलुक कायापलट भइरहेको छ, तर मिडियाले देखेन वा जनतामा पुर्याएन भन्ने देखिन्छ। तर सरकारको दाबीलाई विज्ञहरूले तथ्य तथ्याङ्कले नै यथार्थभन्दा टाढा रहेको देखाउँदा उनलाई चित्त बुझेको छैन र सानादेखि ससाना मामिला पनि प्रतिवाद गर्न आफै अघि सरेका छन्।
तानाशाहहरूमा त प्रशंसा रुचाउने बानी नै हुन्छ, तर लोकप्रिय नेताहरू, जनताबाट चुनिएका नेताहरूमा पनि कहिलेकाहीँ के हुन्छ भने प्रशंसाको भोक जागेर आउँछ। जस्तो अहिलेको हाम्रो प्रधानमन्त्रीजीको पनि समस्या के हो भनेदेखि उहाँ आफ्ना सल्लाहकारहरू, त्यो सल्लाहकारहरू एक प्रकारले चाटुकारहरू जस्तै छन् र अर्कोतिर प्रशासकहरूसँग, जो प्रशासकहरू भनेको शासकप्रति जहिले पनि नतमस्तक हुन्छन्, तिनीहरूकै बिचमा घेरिएर उहाँ बस्नुभएको अवस्था छ। तपाईँले गजब गरिरहनु भएको छ भनेर बताउने गर्छन्। अनि त्यो अवस्थामा बाहिर मिडियामा अन्यत्र क्रिटिकल कुराहरू आउँदाखेरि उहाँलाई ल मैले सबै कुरा राम्रो गरिरहेको छु र पनि मेरो आलोचना भन्ने कुरा उहाँलाई लागेको हुनसक्छ।
हुन त प्रधानमन्त्रीको तहबाटै यसरी ससाना विषयमा हुने टिप्पणी तथा आफू अनुकूलताको व्याख्या गर्ने प्रवृत्ति नेपाली राजनीतिमा नौलो भने होइन। कोही धेरै बोल्ने त कोही चाहिने कुरामा पनि मुख नखोल्ने प्रधानमन्त्री मुलुकले पाएको छ। तैपनि जनअधिकारका लागि लडेका नेताहरू पदमा पुगेपछि जनभावनाको कदर गर्न र आलोचना स्वीकार गर्न तयार नदेखिनु भने सहिष्णुता र संयम गुमाएको अर्थमा विश्लेषकहरूले लिएका छन्।
अब प्रधानमन्त्रीको तहबाट बोलेपछि त समाधान आउने किसिमले कुराहरू आउनुपर्छ। कन्फ्रन्ट गर्ने ढङ्गका कुराहरू अरूले गर्ने हो, अरू नेताहरूले गर्ने हो, तर उहाँमा खोइ थाहा छैन। अब यसो छ, अब हाम्रो नेपालको ट्रेजेडी त के देखिन्छ भने एक थरी नेताहरू प्रधानमन्त्रीहरू बोल्नै नबोल्ने, अब एक थरी अहिलेको प्रधानमन्त्री चाहिँ अब बढी बोल्ने। यो अब हाम्रो नेपालीले अब यो बेहोर्नु पर्ने एउटा विडम्बना भन्छु म चाहिँ।
बलियो सरकार बनेपछि राजनीतिक स्थायित्वसँगै सरकारले तीव्र गतिमा विकास निर्माण र सेवामा सुधार गर्ने अभिलाषा ओलीले नै बढाएका हुन्। त्यसैलाई पत्याएर उनको पक्षमा ठूलो जनसमर्थन पनि देखिएको हो। तर जनअपेक्षा सम्बोधन गर्न नसक्दा भएका टिप्पणीलाई स्वीकार्नुको साटो उल्टै षड्यन्त्र र पश्चगमन देख्नुले प्रधानमन्त्रीकै चित्त सङ्कुचित रहेको सन्देश गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले सांसदहरूलाई कानून निर्माणमा मात्र सहभागी गराउनु पर्ने बताएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले आज गरेको कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले सांसदलाई योजना छनौट लगायत विकास निर्माणका काममा भूमिका दिनै नहुने बताए। विकास निर्माणमा भूमिका दिएकै कारण सांसदहरू कानून निर्माण गर्न छाडेर आफ्नो क्षेत्रमा योजना पार्नका लागि मन्त्री र सचिव भेट्न दौडिने गरेको उनको भनाइ छ।
हाजिर गर्यो अनि सबै कहाँ हुन्छ भन्यो भने मन्त्रालयका चोटा चोठा कोठा कोठामा दर्ता चलानीदेखि लिएर सचिव मन्त्रीसम्मको टेबलमा कोठा कोठा घुमिराखेका त्यो बराङ बराङमा भेटिनुहुन्छ। हो, यस कारण यहाँनिर अलिकति सङ्गति मिलेन कि विधि निर्माणमा त्यहाँ लाग्नुपर्ने, त्यसैमा खट्नुपर्ने, तर मेरो एउटा योजना छुट्यो भने त मेरो मतदाता रिसाउँछ, मेरो त भोलि फेरि चौपट हुन्छ, म फेरि आउनुपर्छ, फेरि जित्नुपर्छ, मैले त्यो वचनबद्धता गरेको छु। विधि निर्माणको वचनबद्धता कतिले गरेको छ होला?
अध्यक्ष तिमिल्सिनाले संसद बैठकमा उपस्थिति र विधेयकमाथिको छलफलमा सहभागिताका आधारमा सांसदको मूल्याङ्कन गर्न पनि दलहरूलाई सुझाए। सांसदहरूले भने आफ्नो तजबिजमा खर्च गर्ने बजेट बढाउन वर्षेनी दबाब दिँदै आएका छन्। उनीहरूको तजबिजमा खर्च गर्ने गरी एउटा निर्वाचन क्षेत्रमा 6 करोड रुपियाँका दरले बजेट छुट्याइने गरेको छ।
प्रदेश 2 को राजनीतिमा पकड जमाएका र राष्ट्रिय राजनीतिका खेलाडी समेत रहेका दुई साना दल राजपा तथा समाजवादी पार्टीबीच एकताको पहल सुरु भएको 2 वर्ष भइसक्यो। दुई दलबीच खासै सैद्धान्तिक मतभिन्नता पनि छैन, तर दुवैतर्फका शीर्ष नेताको पद बाँडफाँड नमिल्दा एकता प्रक्रियाले अझै मूर्त रूप लिन सकेको छैन।
तराई मधेसमा बलियो जनाधार रहेको राजपा र समाजवादी पार्टीबीच एकता हुनुपर्छ भन्नेमा नेता कार्यकर्ताबीच कुनै दुविधा छैन, तर पनि पार्टी एकता अल्झेको अल्झ्याइ छ। त्यसको मुख्य कारण हो राजपाका 6 जना अध्यक्ष मण्डलका सदस्य र समाजवादी पार्टीका 3 प्रमुख नेताको व्यवस्थापन कसरी गर्ने भन्ने विवाद। समाजवादीका उपेन्द्र यादव, बाबुराम भट्टराई, अशोक राई तथा राजपा अध्यक्ष मण्डलका महन्त ठाकुर र अन्य 5 नेतालाई के जिम्मेवारी दिने भन्ने कुरा नमिल्दा एकीकरण नै रोकिएको छ। तर नेताहरूले भने अन्य बहाना देखाउँदै आएका छन्।
नेतृत्व निर्माणका सन्दर्भमा चाहिँ हामीले मेची र महाकाली पनि देखिने, हिमाल पहाड तराई सबै देखिने एउटा नयाँ ढङ्गको हैन राष्ट्रिय चरित्रको र समानुपातिक समावेशी पार्टी। मैले तिनवटा कुरा भने, नयाँ ढङ्गको, राष्ट्रिय चरित्रको, समानुपातिक समावेशी पार्टी।
दुवैतर्फको जो सम्मानित नेताहरू हुनुहुन्छ उहाँहरूलाई कसरी सम्मान गर्ने, उहाँहरूलाई कसरी चाहिँ जिम्मेवारी बाँडफाँट गर्ने, त्यो विषयमा हामी छलफलमा छौँ। त्यसमा केही कुराहरू मिलाउन बाँकी छन्, केही मर्यादा क्रममा केही कुराहरू मिलाउन बाँकी छ। अन्यथा सैद्धान्तिक रूपमा बराबरी आधारमा दुईटै पार्टी समान पार्टी भएको हुनाले समानताको आधारमा, बराबरीको आधारमा चाहिँ एकता गरौँ भन्ने कुरामा सैद्धान्तिक सहमति हो।
2 वर्षदेखि एकता प्रयास गरिरहेका यी दुई दलबीच कुनै सैद्धान्तिक मतभेद समेत छैन। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा देखिएको मत भिन्नतालाई एकता महाधिवेशनबाट टुङ्गोमा पुग्न दुवै पक्ष तयार छन्, तर पनि एकता कहिले हुन्छ भन्नेमा दुवै दल अलमलमै छन्।
जतिखेर गर्न नि तयार छौँ, हामीलाई आपत्ति छैन, गरौँ, एकतै गर्ने हो। हामीले एकताको लागि सुरुदेखि प्रतिबद्धता जनाएको हो, किनभने आम नेपाली जनताको चाहना छ, यति धेरै पार्टी पनि हुनु हुँदैन र विचार मिल्ने पार्टीहरू मिल्दै जानु पनि पर्छ, हामी पनि त्यसको पक्षधर हौँ। त्यसैले हाम्रो तर्फबाट समय उहाँहरू जतिखेर तयारी भएर आउनुहुन्छ हामी त्यतिखेर एकता गर्न तयार छौँ।
अस्ति नै हामी त अस्ति नै गर्ने भन्यौँ होइन, हामी अब सरकारबाट बाहिर निस्किने स्थितिमा हामी पुगिसकेपछि अब होला भनेको अब कस्तो भइदियो भने नेकपाले अब चाहिँ राजपा र हामी बिच एकता हुन नदिनलाई फेरि राजपालाई चाहिँ केही चाहिँ यो प्रोत्साहित गर्ने किसिमका केही कुराहरू फाले। अनि वास्तवमा चाहिँ सर्पले चाहिँ मुहाई खायो भने पनि बिख लाग्छ भन्छ क्या।
संविधान संशोधनको मुद्दा सम्बोधन नगरेको भन्दै पुस 8 गते सरकारबाट बाहिरिएको समाजवादी पार्टी र नेकपासँग राष्ट्रिय सभा निर्वाचनमा चुनावी तालमेल गरी उपसभामुख पाउने प्रतीक्षामा रहेको राजपा बीचको एकीकरण कतै सत्ता शर्तले रोकिन्छ कि भन्ने आशंका पनि छ। यो आशंका किन पनि बलियो छ भने सत्तारूढ नेकपाले राजपा र समाजवादी पार्टीको सत्ता लिप्सालाई एक अर्का विरुद्ध प्रयोग गर्ने नीति अख्तियार गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको मुटुको परीक्षणका क्रममा कोरोनरी एन्जियोग्राम गरिएको छ। आज महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा गरिएको परीक्षणले प्रधानमन्त्रीको मुटु र रक्तनलीको अवस्था तथा रक्त सञ्चार प्रक्रिया सामान्य देखाएको उनको सचिवालयले जनाएको छ। सचिवालयले नियमित परीक्षण भनेको छ। अस्पताल स्रोतले भने उनको मृगौला प्रत्यारोपणको पूर्व तयारीका लागि परीक्षण गरिएको जनाएको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति छानबिन आयोगका पदाधिकारी सिफारिस गरिए पनि कानुन संशोधनको प्रक्रिया भने अगाडि बढेको छैन। नयाँ पदाधिकारी आइसकेपछि दुवै आयोगले पहिले भएका कामको अध्ययन र सरकारवालासँग छलफल सुरु गरेका छन्।
दुवै आयोगले अहिले मूलत सरकारवालासँग छलफल र सुझाव सङ्कलनको काम सुरु गरेका छन्। सत्यनिरूपण आयोगले अहिले सातै प्रदेशमा छलफलका लागि निस्किएको छ भने बेपत्ता छानबिन आयोगले आयोगमा परेका उजुरीहरू खोलेको छ। 2506वटा अध्ययन गर्नुपर्ने उजुरी खोलेको र त्यसलाई विस्तृत अध्ययनमा लैजाने तयारीमा रहेको आयोगको भनाइ छ।
हामीले 2506वटै अब यी केसेसहरू हामीले ओपन गरिसकेका छौँ। यो कुरो यहाँहरूले भनिदिनु भएको छ। र ती केसेसहरूको चाहिँ के भनेदेखि अब हामीले अनुसन्धान अधिकृतहरू क्रमशः गठन गरिसकेका छौँ र रोल्पा जिल्लामा चाहिँ के भने चारवटा चाहिँ कमिटीहरू गठन गरेर अब हामी त्यहाँ चाहिँ के भने छानबिनको लागि केही समयपछि नै हामी गइसक्छौँ। हामीले त्यो कार्यक्रममा पनि बनाइसकेका छौँ र को को जाने भन्ने कुरा पनि लगभग हामीले तय गरिसकेका छौँ।
पहिलेका आयोगहरूले 4 वर्षमा मूलत उजुरी सङ्कलन बाहेक कामै गर्न सकेका थिएनन्। कानुन र स्रोत साधनको अभाव देखाउँदै कुनै पनि उजुरीलाई अन्तिम किनारा लगाउन सकेनन्। अहिले पनि आयोगहरूले कानुन संशोधनका लागि सरकारलाई सुझाव पठाइसकेका छन्। एक वर्षको म्याद पाएका आयोगका पदाधिकारीले पीडितको समेत विश्वास जितेर काम अगाडि बढाउनु पर्ने चुनौती पनि छ।
ठुलो माछा पार्ने र साना माछा गर्ने कुरो यो होइन। यसलाई चाहिँ के भने हामीले चाहिँ के भनेदेखि अनुसन्धानको क्रममा हामी पुरा अनुसन्धानमा जान्छौँ र अनुसन्धानको क्रमबाट को देखिन्छ को देखिँदैन, को ठुलो को सानो भन्ने कुरा यहाँहरूले पछि हामीले गरेको कामको रिजल्टको आधारमा यहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। किनभने हामीले गर्न सक्यौँ, यहाँहरूले गर्न सक्यो भन्नु होला, गर्न सकेन गर्न सकेन भन्नु होला। तर अहिले हाम्रो दिमागमा अथवा आयोगको दिमागमा सानो ठुलो भन्ने कोही छैन। त्यहाँ चाहिँ के भने उजुरकर्ताहरूले यसरी दिएको आधारमा र हामीले छानबिनको आधारमा, हामीले चाहिँ अनुसन्धान गर्दाको आधारमा चाहिँ के भने हामीले जो भेट्छौँ त्यो गर्छौँ।
दुवै आयोगमा गरी झन्डै 67,000 उजुरी छन्। यी सबै उजुरी किनारा लगाई पीडितलाई न्याय र पीडकलाई कारबाहीको दायरामा ल्याउन दिइएको अवधिमा सक्ने हो भने एक दिन पनि खेर फाल्ने छुट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
यसै शैक्षिक सत्रदेखि चिकित्सा शिक्षा स्नातकोत्तर तह पीजीको पढाइ निशुल्क हुने भएको छ। चिकित्सा शिक्षा आयोगको आज बसेको बैठकले सरकारी शिक्षण संस्थामा स्नातकोत्तर निशुल्क पढ्न पाउने निर्णय गरेको हो।
चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयन भएमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र 5वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसै शैक्षिक सत्रबाट स्नातकोत्तर तहमा विद्यार्थीले निशुल्क पढ्न पाउनेछन्।
25 लाख रुपियाँसम्म लाग्ने खर्च यसै वर्षदेखि सरकारले बेहोर्ने मात्र होइन, विद्यार्थीले उल्टै निर्वाह भत्ता समेत पाउनेछन्। यसबाट करिब 300 विद्यार्थी लाभान्वित हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको 4 घण्टा लामो बैठकले चैतमा स्नातकोत्तर तहको एकीकृत प्रवेश परीक्षा लिने निर्णय पनि गरेको छ।
योभन्दा पहिले चाहिँ 22-25 लाख विश्वविद्यालयले तोके तापनि कति विश्वविद्यालयहरूको त्योभन्दा बढी पनि लिँदै आएको यहाँलाई जानकारी छ र अबको अवस्थामा उहाँहरूले फीको नाउँमा पोस्ट ग्रेजुएसन अध्ययनको निमित्त सरकारी शिक्षण संस्थामा एक पैसा पनि तिर्नु पर्दैन। तर यसको बापत बिपिकेएच धरान भयो हैन, Karnali academy of health sciences भए, अरू सरकारी संस्थाहरूले जसले पिजी सुरु गर्छन् उनीहरू सबै लाभान्वित हुन्छन्।
निशुल्क अध्ययन गर्ने विद्यार्थीले 2 वर्षसम्म सरकारले तोकेको ठाउँमा सेवा गर्नुपर्नेछ। बैठकले चिकित्सा शिक्षामा एकीकृत शैक्षिक पात्रो स्वीकृत पनि गरेको छ। सरकारले तोके भन्दा बढी शुल्क कलेजहरूले असुलेको प्रमाण पेश गरे विद्यार्थीलाई फिर्ता गराउने निर्णय समेत बैठकले गरेको छ।
कहिले विद्यार्थी भर्ना हुने हो निश्चित नहुने, यसलाई पनि हामीले अब एउटा विशेष पद्धतिमा लगेर फिक्स्ड गर्नुपर्छ, सधैँ चाहिँ यो अस्थिर व्यथिति हुनु हुँदैन भनेर यो एकाडेमिक क्यालेन्डरको जुन यो हामीले प्रस्तुत गरेका छौँ। शुल्कको बारेमा पनि अध्ययन गरिकन कार्यदलले आफ्नो रिपोर्ट बुझाएको छ। अब यो आयोगको मानिटरिङ भएपछि म यहाँहरूलाई बताउँछु।
यसअघि बढी शुल्क असुल्नेमाथि ठगीमा कारबाही गर्नुपर्ने माग विद्यार्थी र अभिभावकले उठाएका थिए। बैठकले चिकित्सा शिक्षा नियमावली बाँसबारी स्थित न्युरो अस्पतालमा एमसिएच कार्यक्रम सञ्चालन अनुमति दिने निर्णय पनि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
शेयर बजारमा आज पनि 2 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको छ। 54,68,000 किता सेयर 2 अर्ब 12 करोड 25 लाख रुपियाँमा किनबेच भएको हो। एनआइसी एसिया ब्याङ्कको सबैभन्दा धेरै 10 करोड 65 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा भने उतार चढाव देखिएको छ। बजार खुलेको 15 मिनटमा 16 अङ्कले बढेको परिसूचक त्यसको आधा घण्टामा 18 अङ्कले घटेको थियो। दिनभर नै उतार चढाव देखिएको बजारमा अन्तिममा 1.77 अङ्कले बढेर परिसूचक 1400 अङ्क कायम भएको छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र उत्पादनमूलक समूहले परिसूचक घट्न नदिएका हुन्। जीवन बीमा समूहको परिसूचक 46 अङ्कले घटेको दिन वाणिज्य ब्याङ्क समूहको परिसूचक 7.53 अङ्कले बढेको छ।
अब बाँकी समाचार। हिन्दूहरूको महान चाड शिवरात्रिका दिन शिव मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। नेपाल मात्र होइन, भारत र अन्य मुलुकका हिन्दूहरूले समेत एकपटक पुग्नै पर्ने गन्तव्यका रूपमा लिने पाशुपत क्षेत्रमा शिवरात्रिको विशेष चहल पहल देखिन थालेको छ।
फागुन कृष्ण चतुर्दशीको दिन मनाइने शिवरात्रि यस वर्ष फागुन 9 गते परेको छ। यस चाडमा पशुपतिनाथ लगायत शिव मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। अझ पशुपतिमा त नेपाल बाहिरका भक्तजन समेत आउँछन्। शिवरात्रिलाई लक्षित गरी पाशुपत क्षेत्रलाई यतिखेर धमाधम सिँगारिँदैछ। नेपाल र भारतका विभिन्न स्थानबाट पशुपतिमा साधु, सन्त र नागा बाबा आउन थालिसकेका छन्। राम मन्दिर, भस्मेश्वर र आर्यघाट क्षेत्रमा नागा बाबाको उपस्थिति बाक्लिएको छ। शिवरात्रिमा भक्तजनले रातभर जागा रहेर भगवान शिवको आराधना गर्नुका साथै भजन गाउँछन्। धुनी बालेर ताप्ने पुरानै चलन हो। केही वर्ष यता रोकिएको शोभायात्रा यसपटक शुभारम्भ भएको छ। भक्तजनले छिटो छरितो पूजा आराधना गर्ने व्यवस्था मिलाइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
अप्ठ्यारो नपरोस्, गाह्रो साह्रो नपरोस्, रोग व्याधिले नछोओस् भन्नका लागि हामीले प्रिकसनहरू तयार गरेका छौँ, विभिन्न सेवा शिविरहरू तयार गरेका छौँ, खोज तलास कक्षको राम्रो व्यवस्थापन गरेका छौँ।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रे र पशुपति बुढाथोकीका साथ सुभिन्द्र श्रेष्ठ र सृजना बास्तोलाको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ससाना आम्दानीमा पनि विभिन्न नाममा कर असुल्नुलाई के भन्नुहुन्छ? ए वैधानिक दायरामा ल्याउने प्रयास, बी राजस्व बढाउनै पर्ने बाध्यता र सी मध्यम वर्गलाई निचोर्ने नीति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए वैधानिक दायरामा ल्याउने प्रयासमा 18%, बी राजस्व बढाउनै पर्ने बाध्यतामा 35% र सी मध्यम वर्गलाई निचोर्ने नीतिमा 47% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सैनिक दिवसको अभ्यासका नाममा हवाई सेवा नै अवरुद्ध गर्नुलाई के भन्नुहुन्छ? ए यात्रुको समयप्रति संवेदनहीनता, बी शक्तिको दुरुपयोग र सी विमानस्थल व्यवस्थापनको कमजोरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। कञ्चनपुरको महाकाली पारीको महाकाली नगरपालिका 7 कञ्चभुजमा सरकारले सुक्खा बन्दरगाह बनाउन प्रस्ताव गरेको करिब एक दशक बित्यो। यसै विषयमा हामीले कञ्चभुजका स्थानीय बासिन्दालाई सोधेका छौँ, सुक्खा बन्दरगाह बनाउने काममा किन ढिलाइ भएको होला?
जनताको आवाज।
यहाँको जनतालाई भ्रममा पारेर हामी सुकुम्बासी भइहाल्छौँ, हामीलाई टेन्टमा राखिदिन्छ भनेर त्यसो भ्रम फैलाइरहेछ। सरकारले सुकुम्बासीले त लालपूर्जा दिने भनेर नीति ल्याइरहेछ, त किन उसले सुकुम्बासी बनाउला, त्यो कुरा बुझाउन सक्नु पर्यो।
मन्त्रीहरू आउनुभयो त कुनै टुङ्गो नलाएर जानुभएको छ अहिलेसम्म है। त बन्न त बन्ने पक्कै नै यसै ठाउँबाट बन्छ, त्यो हामी निर्धक्कका साथमा लागिरहेका छौँ।
हामीले बस्ने ठाउँ चाहियो। अब हिमाल उठेर कहाँ जाने हो?
मुआवजाको बारेमा भयो अनि जस्तै धेरै कुराहरू छन्, व्यवस्थापनका कुराहरूलाई लिएर एकदम पक्का ग्यारेन्टी लिएर स्थानीय सरकारले यहाँ इच्छुक गरिदिनु पर्यो, पहल गरिदिनु पर्यो।
हाम्रा छोराछोरी नोकरी मिलोस्, पढाइ पनि होस्, बस त्यति हो। हामीलाई छोडिदिन्छौँ हामीले।
नेताहरूले आफ्नो उसको लागि चुनावी मुद्दाको लागि आफ्नो तरिकाले आफ्नो हिसाबले बोल्ने भए, तर हाम्रो हिसाबले त जसरी यहाँ बनाउने हो त्यही हिसाबले हामीलाई क्लियर गरेर हामीले यो उसलाई ठेगाना एकदम तयार गरिदिनु पऱ्यो, हुनु पऱ्यो।
जनप्रतिनिधिहरू, बौद्धिक जमातहरू, चेतनशील व्यक्तिहरूले सम्झाइ बुझाइ गरेर अगाडि बढाउनु पर्ने हो। यसमा अलिकति कमी कमजोरी भएको छ कि जस्तो मलाई लाग्दछ।
सुक्खा बन्दरगाह बनेपछि हामीलाई के के यसले सुविधा दिने, कस्तो दिने हैन, त्यो अनुसारले हाम्रो हैन इच्छा अनुसारले हुन्छ भने हैन यहाँको जनताहरू ओके छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्याराग्लाइडिङका विमल अधिकारी र तेक्वान्दोकी निमा गुरुङले NNIPA सर्वोत्कृष्ट खेलाडीको अवार्ड पाएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आज काठमाडौँमा एक समारोहका बीच गत वर्ष इन्डोनेसियामा भएको एसियन गेम्समा नेपाललाई ऐतिहासिक रजत जिताएका विमललाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरेको हो। यस्तै तेक्वान्दोकी निमाले दक्षिण कोरियामा 2 रजत र दुबईमा काँस्य जितेकी थिइन्। अवार्डसहित दुवैलाई 1-1 लाख रुपियाँ नगद पुरस्कार प्रदान गरिएको थियो। विमल भने समारोहमा उपस्थित थिएनन्। यस्तै भलिबलकी सरस्वती चौधरी र एथलेटिक्सका अजित कुमार यादव प्रतिभा युवा खेलाडीको अवार्ड सहित नगद 50,000 रुपियाँबाट सम्मानित भए। 25,000 पुरस्कार राशिको गजराज स्मृति आदर्श खेल व्यक्तित्वबाट बक्सिङका वरिष्ठ प्रशिक्षक मदन गुरुङलाई सम्मानित गरियो। कार्यक्रममा फुटबलका भरत खवास, ब्याडमिन्टनका दिपेश धामी, टेबल टेनिसकी नविता श्रेष्ठ, भारतोलनकी सन्जु चौधरी, बक्सिङकी पुनम रावल लगायतका एसियन गेम्समा सहभागी 28 खेलका उत्कृष्ट खेलाडीलाई पनि अवार्ड प्रदान गरिएको थियो। यस्तै दि काठमाडौँ पोस्टका खेल पत्रकार प्रज्वल ओली र गोर्खापत्रका फोटो पत्रकार राजेन्द्र चित्रकार पनि सम्मानित भएका थिए। भारतको MFC दार्जिलिङलाई 2-1 गोल अन्तरले हराउँदै त्रिभुवन आर्मी झापामा जारी 87 गोल्ड कप प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठान रङ्गशालामा आज भएको प्रतिस्पर्धात्मक खेलमा आर्मीको जितमा दुवै गोल टेकबहादुर बुढाथोकीले गरे। उनले खेलको छैटौं मिनेटमा गोलको खाता खोलेका थिए। पहिलो हाफमा एक गोलले पछि परेको MFCले 46औं मिनेटमा बराबरी गोल फर्कायो। उसका लागि राइतेक बुमले गोल गरेका थिए। खेलको इन्जुरी समयमा टेकबहादुरले गोल गरेपछि आर्मी विजयी भयो।
आर्मीले सेमिफाइनलमा मच्छिन्द्र क्लब र रूपन्देही 11 बीच भोलि हुने खेलको विजेतासँग खेल्नेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 11:30 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।